सप्तम भाव यसको फल। अब के भन्छ भने यावन्तो वा व्यगा मदसदनगा चे निजाधीश दृष्टा, जतिवटा पाप ग्रह, यावन्त व्यगा जतिवटा पाप ग्रहहरू, अझ यसमा ग्रहहरू मात्रै होइन पाप ग्रहहरू लिनु पर्यो अगाडिको उसमा, जतिवटा पाप ग्रहहरू अथवा जतिवटा ग्रहहरू कहाँ बस्छन्? सप्तम स्थानमा बस्छन्। जतिवटा ग्रहहरू यहाँ सप्तम स्थानमा बस्छन्, जतिवटा ग्रहहरू सप्तम स्थानमा बस्छन् भन्ने अर्थ आउँछ। यहाँ पाप ग्रह भनेको छैन, तर पाप ग्रहको विशेष फल हुन्छ है। जतिवटा ग्रहहरू सप्तम स्थानमा हुन्छन् अनि मदन सदनका चेत निजाधीश दृष्टा, आफ्नो मालिकले देखेको हुन्छ। निजाधीश भनेको सप्तम स्थानमा 1 2 3 छ, अनि यहाँ सप्तम स्थानको मालिक शुक्र छ भनेको शुक्रले देख्यो यहाँ भने जतिवटा ग्रहहरू सप्तम भावमा बसेका हुन्छन् त्यसलाई सप्तम स्थानको मालिकले देख्दछ भने जतिवटा ग्रहहरू छन् त्यतिवटा विवाह हुन्छ। यो योग हो। यो पूर्ण रूपमा सबैमा लागू नहुन पनि सक्छ। अवस्था बल सबै विचार गरेर विवाहको कुरा,
जतिवटा पाप गरेछन् त्यतिवटा विवाह।
विवाह सन्तानको कुरा होइन, फेरि कहिलेकाहीँ धेरै 4-5वटा पाप गरेर हुँदा एउटा पनि विवाह हुँदैन। यो चाहिँ अवस्था हेरेर हुन्छ, सन्तानको अनि त्यसपछि दाजुभाइको र विवाहको अवस्थामा एकदमै सूक्ष्म रूपले अध्ययन गरेर मात्रै भन्नुपर्छ। सामान्य रूपले अध्ययन गर्दा पुग्दैन, सूक्ष्म रूपले अध्ययन गरेर यति भन्ने निश्चित गरेपछि मात्र हुनुपर्छ। न त दाजुभाइमा पनि फरक पर्न सक्छ, सन्तानमा पनि फरक पर्न सक्छ, विवाहमा पनि फरक पर्न सक्छ। एकदम सूक्ष्म अध्ययन गर्नुपर्छ। यो सामान्य योग हो है। के भन्छ त, जतिवटा ग्रहहरू सप्तम भावमा बस्छन् र सप्तम स्थानको मालिकले देख्दछ भने त्यतिवटै त्यसका के हुन्छन् त विवाह हुन्छन्। के हुन्छन्?
विवाह हुन्छ।
विवाह हुन्छन्। यो यस्तो यो व्यक्तिको हो। अब यस्तै गरेर कुटुम्बको पनि जान्नु भनेको यो व्यक्तिको दाजुभाइको पनि, दाजुभाइको स्थानबाट सप्तम स्थानमा जतिवटा ग्रहहरू बसेका छन् र दाजुभाइको स्थानको मालिकले सप्तम स्थानलाई देखेको छ भने त्यो अवस्थामा पनि त्यतिवटै विवाह हुन्छ भन्नु। यस्तै गरेर आमाको बुवाको त्यतिवटै विवाह भएको भनेर मान्नु भनेर भन्छ। सुमतिमता ज्ञेयमित्थम कुटुम्बे, कुटुम्ब आदिमा पनि यसरी नै जान्नु, मती राम्रो मती भएका ज्योतिषहरूले भन्छन् है। कार्या होरा मग्गैः रधिक बलवताम खेचराणाम योगा। अब यस्तो गर्दाखेरि यो भन्दाखेरि कसरी अवस्थामा यो बल कसको बढी छ कसको कम छ भनेर जान्ने हो, कसरी बुझ्ने हो भन्दाखेरि यहाँ भन्दैछन् त्यो चाहिँ बल हेरेर भन्नुपर्छ। त्यो बल कस्तो हो र कति बल हुन्छ भन्नको लागि सामान्य रूपमा दुई तिनवटाको बल यसरी दिएको छ। विशेष हेरेर सूर्यको बल के त भन्दा रवि विदुकुभुवा मङ्गदिक शैल सङ्ख्यम। त्यस्तो अवस्थामा विवाहको सम्बन्धमा सूर्यको बल कति हुन्छ भन्दाखेरि अङ्ग कतिवटा छन्? 6वटा, वेदाङ्ग 6 बल हुन्छ सूर्यको। भने दिक भनेको 10, चन्द्रमाको 10 बल हुन्छ। के हुन्छ? चन्द्रमाको 10 बल अथवा 4 बल पनि कसैले मानेका छन् मतान्तरमा, किन दिक 4 पनि मान्छन् कसैले, तर दिक 10 बल हुन्छ। त्यसपछि भुवा अर्को के छ भन्दा कुभुवा भनेको मङ्गलको बल चाहिँ शैलम, शैल सङ्ख्याम, शैल भनेको 7 पर्वत, 7 बल हुन्छ मङ्गलको भनेर भन्छ विवाह गर्दाखेरि। अब सामान्य अर्थमा हामीले के बुझ्नु पर्यो, जतिवटा पाप ग्रहहरू अथवा जतिवटा ग्रहहरू सप्तम भावमा बस्छन् र सप्तम स्थानको मालिकले त्यो सप्तम भावलाई देख्छ भने त्यति नै विवाह हुने योग बन्दछ। अब त्यति नै विवाह हुन्छ या कुरा मात्रै भएर जान्छन् भन्ने सन्दर्भमा चाहिँ सप्तम स्थानको मालिक कस्तो अवस्थामा छ, देख्छ मात्रै भनिरहेको छ, अवस्था भनेको छैन, कस्तो अवस्थामा छ, बृहस्पति कस्तो अवस्थामा छ होइन, फेरि लग्नको मालिक कस्तो अवस्थामा छ, अनि यो पञ्चम स्थान पनि सम्बन्ध हुन्छ विवाहसँग, एकादश स्थानको पनि सम्बन्ध हुन्छ, मङ्गलसँग पनि सम्बन्ध हुन्छ विवाहको सम्बन्ध, शुक्रसँग पनि सम्बन्ध हुन्छ। यी ग्रहहरूको अवस्था कस्तो छ र यो योग कस्तो छ त्यो हेरेर विवाह हुन्छन् या सम्बन्ध मात्रै हुन्छन् या कुरा मात्रै चल्छन्, ती कुराहरू भन्न सकिन्छ है। ती कुराहरू अब यो विशेष सूक्ष्म रूपमा जानुपर्छ। यो चाहिँ सामान्य योग हो। जतिवटा ग्रहहरू सप्तम भावमा बस्छन् त्यति, अनि सप्तम भावको मालिकले त्यसलाई देख्छ भने त्यो सप्तम भावलाई त्यतिवटा विवाह हुन्छ। अब शुभ ग्रह स्थिति छ, शुभ ग्रहको स्थिति छ, सप्तम भावमा शुभ ग्रहसँग सम्बन्ध छ र शुभ ग्रह सप्तम स्थानको मालिक गरेर देख्छ अनि विवाह पनि त्यति नै हुने योग छ भने विवाह हुन्छन्, बाँचिरहन्छन्, चल्छ। कसै कसैको दुईवटा तिनवटा श्रीमती भयो भने राम्रो चलिरहेको हुन्छ, त्यस्तो अवस्था हुनसक्छ। अथवा सप्तम भावमा पाप ग्रह छन्, खराब छन् र विवाह चाहिँ धेरै हुने योग छ भने श्रीमतीको नष्ट हुन्छ, श्रीमती पहिला जाने अथवा श्रीमतीको मृत्यु हुने आदि योग बन्दछ। तर विवाह चाहिँ कति हुन्छन् भन्ने सन्दर्भमा चाहिँ बलको एकदम विचार गर्नुपर्छ। अब त्यो बल हामीले कति बेला विचार गर्ने भनेको त्यस्तै कुण्डलीहरू ल्याउने अनि त्यो कुण्डलीमा अवस्था हेरेर यसको बल यति छ, यसको बल यति छ र यस्तो भयो भन्ने किसिमका 5-7 वटा कुण्डली छन्, प्रस्तुत गरेर एक दिन कुनै दिन फेरि त्यसलाई अध्ययन गर्ने है। अगाडि यस्तो भयो, यो चाहिँ सप्तम भावको कुरामा। अगाडि पनि के भन्छ, केन्द्रस्थो वा त्रिकोणे, केन्द्रमा अथवा त्रिकोणमा। केन्द्र अथवा त्रिकोण भनेको केन्द्र सधैँ थाहा छँदैछ 1 4 7 10 अनि त्रिकोण 5 र 9। केन्द्रमा अथवा त्रिकोणमा यदि खलु गृहिणी कारकाख्यो नभगा, गृहिणी कारकाख्य श्रीमतीको कारक जो ग्रहहरू विशेष गरेर शुक्र, श्रीमती कारक ग्रहहरू भनेको विशेष शुक्र हो। त्यसमा पनि श्रीमती कारक भन्नाले स्त्री कारक पनि बुझ्नुपर्छ। स्त्री कारकको लागि चन्द्रमालाई पनि लिन्छ, बुधलाई पनि लिन्छ। बुध नपुंसक भए पनि त्यसलाई स्त्री कारकमा लिन्छ। किन यसको प्रमाण के छ त भन्दाखेरि हामीले पढ्दा पञ्चम भावमा पढेको थियौँ, बुधले पञ्चमसँग सम्बन्ध हुन्छ भने कन्या धेरै हुन्छन् भनेको छ, कन्याको सम्बन्ध धेरै छ, त्यसले बुध पनि स्त्री कारक नै अवस्थामा हुन चाहिँ नपुंसक भए पनि कारकको गणना गर्दा स्त्री कारकमा हामी गृहिणीको उसमा गन्छौँ। त्यसैले बुध, चन्द्रमा र शुक्र ग्रह जो छन् है स्त्री कारकवाला, अथवा स्त्री कारक भएर बृहस्पति बसेको छ, बृहस्पति त पुरुष उसरी हेर्दा पुरुष कारक भए पनि स्त्री कारक भनेको सप्तम स्थानको मालिकसँग सम्बन्ध अथवा सप्तम स्थानसँग सम्बन्ध बृहस्पतिको पनि छ। यस्तो अवस्था छ हैन। भनेको मतलब सिधै बुझ्नुपर्दा शुक्र, बुध, चन्द्रमा र बृहस्पतिको सम्बन्ध सप्तम स्थानसँग सम्बन्ध बृहस्पतिको बनिरहेछ भने यस्तो अवस्थामा यी ग्रहहरू केन्द्रमा छन् अथवा त्रिकोणमा छन् है, केन्द्रमा अथवा त्रिकोणमा छन्। अनि कर्मार्थेषु, कर्म भनेको द्वितीय स्थान र कामार्थेषु, काम भनेको सप्तम स्थान अनि अर्थ भनेको द्वितीय स्थान, सप्तम स्थान र द्वितीय स्थानको मालिक। जस्तै मानौ यसै उसमा गर्दाखेरि बुध यता बसोस्, शुक्र यता बसोस्, कुनै पनि है, कुनै पनि गरेर गुरु यता बसोस्, केन्द्रमा यी शुभ ग्रहहरू रहे। अब यो द्वितीय स्थानको मालिक र यो सप्तम स्थानको मालिक जो छ यिनीहरू चाहिँ निज रक्ष आफ्नै राशिमा हुनु पर्यो। जस्तै यो द्वितीय स्थानको मालिक या सप्तम स्थानको मालिक जो छ भन्दा अब यहाँ त शुक्रै छ, जस्तै शुक्र हुनु पर्यो, यहीँ हुन पर्यो शुक्र अथवा यहीँ हुन पर्यो शुक्र, यसरी आफ्नै स्थानमा छ भने त्यो अवस्थामा स्यातदानी नु एकः, त्यो बेलामा चाहिँ एउटा मात्रै विवाह हुन्छ। कुरा बुझ्यौ? विवाहकारक ग्रहहरू केन्द्रमा छन् र द्वितीय स्थानको मालिक आफ्नै राशिमा अथवा सप्तम स्थानको मालिक आफ्नै राशिमा छ भने धेरै विवाह हुने योग भए पनि त्यसलाई बाँधेर होइन, त्यसलाई के गरेर त्यो योग जो छ त्यो योग दोष जो योग जो छ त्यो योगलाई विपरीत गराएर एउटै मात्रै विवाह गराउँछ भनेर भन्छ है। अगाडि जायाधीश भनेको सप्तम स्थानको मालिक, यो सप्तम स्थानको मालिक जो छ जायाधीश कुटुम्बाधिपति अपिहि, कुटुम्बाधिपति भनेको यो द्वितीय स्थानको मालिक पनि, सप्तम स्थानको मालिक र यो द्वितीय स्थानको मालिक जो छन् यिनीहरू चाहिँ शुक्रसँग युक्त हुन्छ। सप्तम स्थानको मालिक र द्वितीय स्थानको मालिक जो छ शुक्रसँग युक्त हुन्छ, विशेष गरेर 6 8 12 मा जान्छ है। सप्तम स्थानको मालिक अब यो त सबै शुक्रै छ एउटै होइन, यस्तोमा त्यो यो नलाग्नु पनि लाग्दैन अलिकति। सप्तम स्थानको मालिक अनि द्वितीय स्थानको मालिक जो छ शुक्रसँग युक्त भएर 6 8 12 मा जान्छ र त्यसलाई पाप गरेर देख्छ। जतिवटा पाप गरेर देख्छ अथवा जतिवटा पाप ग्रहसँग सम्बन्ध बनाउँछ त्यतिवटा त्यसको श्रीमतीको मृत्यु हुन्छ। सप्तम स्थानको मालिक शुक्रसँग युक्त भएर द्वितीय स्थानको मालिक शुक्रसँग युक्त भएर 6 8 12 मा जान्छ र त्यसमा के गर्छ त पाप ग्रहहरूले देख्छ भने जति पाप ग्रहहरूले देख्छन् त्यतिवटा त्यसको मृत्यु हुन्छ श्रीमती। अब यही भनिरहँदा फेरि सप्तम स्थानमा शुभ ग्रहको दृष्टि छ भने मृत्यु नभएर रोगी बनाएर उपचार गराएर के भन्छ समयमा एकदमै त्यो जति प्रेम हुनुपर्ने त्यति प्रेम गराउँदैन, अथवा जति सुख हुनपर्ने त्यति सुख हुन दिँदैन, केही न केही दुःख प्राप्त हुन्छ, अथवा छोडेर अन्त जान्छ, अथवा मृत्यु हुन्छ, विशेष मृत्युको योग हुन्छ, अथवा बिरामीको शरीरमा कष्टको योग हुन्छ। के भयो भने त भन्दा सप्तम स्थानको मालिक द्वितीय स्थानको मालिक शुक्रसँग युक्त भएर 6 8 12 मा जान्छन् र पाप गरेर देख्छ।
यस्तो अवस्था जतिवटा पाप गरेर लेख्छ त्यति श्रीमतीको मृत्यु हुन्छ है। अब अगाडि के भन्छ त भन्दा लग्नस्थे सप्त सप्तौ दिनमणि तनये। लग्नबाट सप्त सप्तौ भनेको सातमा सात हो, लग्नबाट सातमा र सातबाट लग्नमा सात सात हो। दिनमणि तनये। सूर्य र शनि जो छन् त्यो के त लग्नबाट सप्त सप्त होस्, लग्नमा सूर्य होस् अनि शनि सप्तममा होस्, लग्नमा सूर्य शनि सप्तममा होस्। कामगे अथ अर्कमन्द अथवा त्यहाँनिर गुरुको के हुन्छ दृष्टि पनि अभाव होस् भनेको छ। अनि अगाडि के हुन्छ अर्क भनेको सूर्य, मन्द भनेको शनि, त्यो एउटा योग है। अघिको एउटा योग के योग भन्दाखेरि सप्त लग्नमा सूर्य होस्, सप्तम स्थानमा शनि होस्, यो एउटा योग भयो। अर्को के भन्दछ कामगे अथ अर्क मन्द, अर्क भनेको सूर्य है, मन्द भनेको शनि। सूर्य र शनि दुवै कहाँ हुन् त कामगे भनेको सप्तम भावमा हुन्। सूर्य शनि दुवै सप्तम भावमा हुन्। यस्तो अवस्था। त्यसपछि अगाडि त्यहाँ पनि गुरुले देखेको छैन, यो अवस्था छ, त्यहाँ पनि गुरुले देखेको छैन। अनि दिउने चन्द्रे सप्तम स्थानमा चन्द्रमा होस्, नै के अरे चन्द्रमा कहाँ होस् त नभस्ते, चन्द्रमा चाहिँ दशम स्थानमा होस्। सूर्य र शनि सप्तम स्थानमा होस्, चन्द्रमा दशम स्थानमा होस्, यस्तो अवस्था छ। र गुरुणा न गुरुणा भनेको बृहस्पतिद्वारा के त भन्दा न आलोकिते, नदेखेको होस्। सूर्य र शनि सप्तम स्थानमा, चन्द्रमा दशम स्थानमा र बृहस्पतिले नदेखेको होस्, यो एउटा योग। सूर्य लग्नमा सप्तम स्थानमा शनि र त्यसमा पनि बृहस्पतिले नदेखेको होस्, यो दुईटा योग यस्तो छ भने के हुन्छ भन्छ भने न प्रसुते, त्यसको श्रीमतीको बाट प्रसुत बच्चाहरू हुँदैनन्। जान्छ कुरा बुझ्यौ? ल अगाडि द्वेषेशे मित्रमन्दौ, हेर है, द्वेषेशे मित्रमन्दौ, द्वेषेशे भनेको छैटौँ स्थानको मालिक, मन्द भनेको शनिका साथमा, शनि छैटौँ स्थानको मालिक र शनि। द्विषी शीतीकरणेस्ते, द्विषी भनेको छैटौँ स्थानमा हुन्, को शीतकरणे भनेको चन्द्रमा, अस्ते अस्त होस्, कुरा बुझ्यौ? चन्द्रमा अस्त होस्। षष्ठेश अनि सूर्य मित्र चन्द्र, सूर्य र चन्द्र के अरे शनि षष्ठ भावमा गएका हुन्, निर्बल हुन्। अनि त्यसपछि दुई सय छैटौँ भावमा हुन्। सीताकरणे भनेको चन्द्रमा अस्ते अस्त होस्। अनि बुध भनेको बुध ग्रह जो छ न इच्छित तिनीहरूलाई नदेखेको होस्, बुधले चाहिँ नदेखेको होस्। त्यस्तो अवस्थामा पनि त्यो व्यक्तिको श्रीमती नप्रसुत, श्रीमतीले सन्तान उत्पत्ति गर्न सक्दैन यो योगमा पनि। कुरा बुझ्यौ? ल अगाडि के भन्दैछ त भन्दाखेरि जलरक्षे सुते पञ्चम स्थान, द्वेषे छैटौँ स्थान, जलरक्षे भनेको चतुर्थ स्थान
कुज रविजौ
मा कुज रविज, कुज भनेको मङ्गल, रविज भनेको शनि हुन्छ भने पनि त्यस्तो अवस्थामा बृहस्पतिको दृष्टि छैन भने पनि गर्भिणी स्यान्न नारी, गर्भ चाहिँ त्यो नारीमा बस्दैन। बुझ्यो? ल सुते भनेको पञ्चम स्थानमा, अनि त्यसपछि द्वेषे भनेको छैटौँ स्थानमा, अनि जलक्षे भनेको जलको राशि भनेको यो सप्तम स्थान चतुर्थ स्थानबाट जल हेरिन्छ भनेको चतुर्थ स्थानमा, जलक्षे भनेको चतुर्थ स्थानको राशि भनेको चतुर्थ स्थानमा भन्ने पनि बुझ्नुपर्छ। चतुर्थ स्थानमा यदि कुज रवि जौ, कुज र रवि भनेको रवि भनेको मङ्गल र शनि बस्दछन् भने पनि गर्भिणी स्यान्न नारी, गर्भिणी हुँदैन भन्छ। कसै कसैले जलक्षय भनेको जल सम्बन्धी राशि जुनैमा पनि बस कुज र मङ्गल, कुज र शनि बस्छ भने पनि गर्भ हुँदैन भनेर भन्छन्।
यसरी यो सप्तम भावका कुराहरू भए। ल भयो।